आइसक्यौँ है। ल ठिक छ। सो त्यही हो, इमेजको कुरालाई चाहिँ त्यही एक्सपेक्ट रेसियो मिलाउनु अनि लाइक हुन्छ नि इमेजेस बनाउँदाखेरि चाहिँ अलिकति एउटा कुरा चाहिँ ध्यान दिनु है। तपाईँहरूले इमेजेसहरू बनाउनुहुन्छ होइन, अब इमेजेसहरू बनाउँदाखेरि ऱ्यान्डमली अब हुन्छ नि इन्फोग्राफिक्सहरू चाहिँ नहाल्नु के, त्यहाँ चाहिँ मेट्रिक्सहरू देखाउन खोज्नु के। अब जस्तै म एउटा साइटको इक्जाम्पल दिन्छु है, के थियो, डब्लुपी ट्राभल, यो भन्दाखेरि पनि एउटा ब्लग छ ग्लोबल टुरिज्म स्ट्याटिस्टिक्स भनेर यो। ओके, यो ब्लग चाहिँ मैले लेखेको है, यहाँ हेर्नुहोस् है। अब यहाँनिर यो ब्लग लेख्दाखेरि यो इन्फोग्राफिक्सहरू चाहिँ यस्तो खालको युज गरेको छ क्या। यो युज गर्नुको इन्टेन्सन चाहिँ के हो भन्दाखेरि like it will help you to rank higher के। यहाँनिर गुगलमा सर्च गर्दाखेरि कहिलेकाहीँ क्यारोसलमै साइडमा इमेजेसहरू देखाइदिन्छ नि त होइन। सो यो भनेको चाहिँ तपाईँहरूले फिचर स्निपेट विन गर्न खोज्नु भएको के। अब गुगलले चाहिँ ओसिआर गर्दाखेरि यसलाई भ्यालुएबल इन्फर्मेसन मान्छ क्या, किनभने you are using infographics with like हुन्छ नि यस्तो डिटेल एलिमेन्टहरू युज गरेर बनाउनु भएको छ नि त होइन। यो भनेको चाहिँ एकदमै हुन्छ बेनिफिसियल हो क्या उसको लागि, किनकि उसको क्रलिङ कस्ट चाहिँ अलिकति घटेर जाने हुन्छ। सो ट्राई टु लाइक हुन्छ नि मेक लाइक this है, इन्फर्मेटिभ क्या, एकदम इन्फर्मेटिभ अनि डिटेल चाहिँ तपाईँहरूले एकदमै डिटेल फोकस गर्नु पऱ्यो। सो यसरी गर्दाखेरि पनि हुन्छ, यो जस्ट स्याम्पल मात्रै हो है। तपाईँहरूले आफ्नो तरिकाले अझै बवाल लेख्न सक्नुभयो भने त्यो पनि राम्रो हो। अनि फेरि लेख्ने भन्दैमा हुन्छ नि, अब जस्तै तपाईँले what is digital marketing भनेर फोकस गर्नुभयो भने फेरि सबै त्यही के अरे डिजिटल मार्केटिङ भने यस्तो हो हुन्छ नि, त्यो हामी हिस्ट्री लेख्न थाल्छौँ नि, it was invented by this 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 blah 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 भनेर, त्यस्तो चाहिँ होइन है। फेरि लाइक युजरको इन्टेन्टलाई चाहिँ सुरुमै लाइक हुन्छ नि त्यसलाई सेटिस्फाई गर्ने तरिकाले लेख्नु पऱ्यो है। अल्टिमेट गोल चाहिँ हाम्रो सर्च इन्जिनलाई लेख्ने होइन कि युजरलाई लेख्ने भनेर सोच्नु पऱ्यो है। यो एउटा पाटो भयो। अनि मोबाइल फ्रेन्डलीनेस है, अब तपाईँहरूलाई यो बिग डिल लाग्दैन होला होइन। अब लेट्स चाहिँ म अर्किडकै मैले साइट खोलेँ होइन, अर्किडको मैले साइट खोलेँ। हामीले साइट मेनली बनाउँदाखेरि अब केमा बनाइन्छ, अभियसली ल्यापटपमा बनाइन्छ होइन। ल्यापटपमा बनाउँदा राम्रो छ, एकदम राम्रो छ होइन। तर अब कति बेला चाहिँ मेनली युजरले एक्सेस गर्ने वेबसाइट भनेको चाहिँ फोनबाट हो क्या। तपाईँहरूले पछि आफ्नो वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ होइन, लाइक 70, 80, 90%सम्म पनि लाइक मोबाइलहरूमै आएको रेकर्ड हुन्छ क्या। त्यो भने त हाम्रो मेजोरिटीहरू मान्छेहरू चाहिँ लाइक मोबाइलमा आइरहेछ अनि हामी चाहिँ डेस्कटपको लागि कस्टमाइजेसन गर्न गरिरहेछौँ भने त्यो अलिकति राम्रो भएन नि त। लाइक राम्रो त अब डेस्कटपलाई पनि त्यति नै फोकस गर्नु पऱ्यो, हामीले हाम्रो के अरे फोनको लागि पनि त्यसरी नै फोकस गर्नु पऱ्यो भन्न खोजेको। सो त्यसरी नै यसरी हामीले फोनमा हाम्रो साइट कस्तो देखिन्छ भनेर नि हेर्नु पऱ्यो है। अनि यहाँनिर चाहिँ राम्रो छैन तपाईँहरूको, कहिलेकाहीँ यस्तो यहाँ स्क्रोल गर्दाखेरि हल्लिन्छ नि, सरी त्यो होइन है, त्यो स्लाइडर नै हो, यसरी हल्लिन्छ नि, त्यो हल्लिनु भएन है। किन भन्दाखेरि गुगलले चाहिँ रिसेन्टली के ल्याएको छ भन्दाखेरि मोबाइल फर्स्ट इन्डेक्सिङ भनेर निकालेको छ क्या। तपाईँको सुरुमा चाहिँ मोबाइलको क्रलर अर बटले आएर चाहिँ वेबसाइटलाई स्क्रोल मतलब स्क्यान गर्छ क्या। मोबाइलको बटले स्क्यान गर्दाखेरि यही भ्यूमा स्क्यान गर्ने हो क्या, भनेको यसरी यो ठुलो डेस्कटपमा यसरी पढ्दैन क्या उसले, उसले पढ्दाखेरि चाहिँ यसरी पढिदिन्छ क्या, सानो एस्पेक्टमा पढिदिन्छ क्या। अब तपाईँले वेबसाइट अप्टिमाइज गर्दाखेरि चाहिँ यो नै राम्रो छैन भने चाहिँ उसले अब त्यही हो प्रब्लम हुन्छ कि मोबाइलको लागि मोबाइल फ्रेन्डली भएन। अब मोबाइल फ्रेन्डली नभएपछि there is very high chance कि अब ऱ्याङ्किङमा अलिकति हुन्छ नि ह्याम्पर पर्ने भइ नै हाल्यो। अब यो डाइरेक्टली अफेक्ट पार्छ त भन्ने कुरा नै आउँछ होइन, तर एकदमै माइक्रो माइक्रो कुराहरूले नै यो लास्टमा गएर एफेक्ट गरिरहेको हुन्छ है। सो हुन्छ नि ट्राई टु लाइक मेन्टेन एकदमै good website in terms of user experience। अब यहाँनिर सबै कुरा दिएको छ नि यिनीहरूले, यहाँ सर्च बार चाहिँ रहेछ, सर्च बार पनि हाल्नु है तपाईँहरूले चाहिँ, सर्च बार पनि लाइक एकदमै इम्पोर्टेन्ट छ। अनि जस अल्टिमेट भन्न खोज्नुको मिनिङ चाहिँ like try to make your website एकदम user friendly and mobile friendly as well। Tablet भन्दाखेरि पनि मोबाइल फ्रेन्डली चाहिँ अहिले तपाईँहरूको मेन प्रायोरिटी हुनु पऱ्यो है। सो इन्डेक्सिङ एन्ड क्रलिङको छ है अर्को भनेको। हामी हिजोको हेरौँ है, मैले तपाईँहरूलाई एक्सेस दिइसकेको छ है सर्च कन्सोलको। यहाँनिर तपाईँहरूले चाहिँ मेजर गरिराख्नु पऱ्यो है। तपाईँहरूले केही पनि एउटा आर्टिकल पोस्ट गर्नुभयो होइन, म यो एउटा वेबसाइटको लिन्छु होइन, मैले यो वेबसाइटको यहाँबाट एउटा आर्टिकल लिएँ। तपाईँहरूले चाहिँ लेट्स चाहिँ आज एउटा आर्टिकल पोस्ट गर्नुभयो भनेपछि तपाईँहरूले अब लाइक यसलाई चाहिँ मोनिटर गरिराख्नु पर्ने हुन्छ क्या।
अब यहाँ गएर चाहिँ युआरएललाई सिम्पली पेस्ट गरेर इन्टर गर्नुभयो भने यसको डिटेलहरू दिन्छ क्या, लाइक के भइरहेछ त, यसको स्ट्याटस के छ भनेर। ओके, यहाँ हेर्न सक्नुहुन्छ URL is on Google रे होइन, मतलब गुगलले क्रल गरिसक्यो अरे क्या यसलाई, गुगलहरूको बट आएर हेरिसक्यो यसलाई होइन। अब ऱ्याङ्क गर्ने नगर्ने उसको हातमा, तर हुन्छ नि उसले आएर एक्नोलेज गर्नु नै ठुलो ठुलो कुरा हो नि त, किनभने it's a very basic step. अनि यसमै फेल गऱ्यो भने अलिकति प्रब्लम हुन्छ नि त। सो लाइक हुन्छ नि ट्राई टु मेन्टेन this. अनि अब जस्तै तपाईँले नयाँ एउटा आर्टिकल कुनै पोस्ट गर्नुभयो होइन, अब यो त हाम्रो अलरेडी इन्डेक्स भइसकेको छ नि त, यो मतलब गुगलले एक्नोलेज गरिसकेको छ क्या यो हाम्रो वेबसाइटलाई भनेदेखि तपाईँले नयाँ पोस्ट गर्नुभयो भने चाहिँ सिम्पली लिङ्क दिँदाखेरि चाहिँ यहीँ आएर लिङ्क दिनु के, यतैतिर आएर लिङ्क दिनु, किन भन्दाखेरि यो अलरेडी एक्सप्लोर भइसकेको छ। अनि there is very high chance के, किनकि कन्टेन्ट अपडेट हुने बित्तिकै फेरि क्रलरले आएर चाहिँ यसलाई हेर्छ के। त्यो हेर्दै जाँदाखेरि यहाँ एक्सटर्नल लिङ्किङ, तपाईँहरूले आफ्नै साइटको इन्टरनल लिङ्किङ गर्नुभएको छ भने त्यसको बारेमा पनि उसले इन्फर्मेसन पाउने भयो क्या। सो यसो गर्दाखेरि त हामीलाई अझै ऱ्याङ्क गर्न इजी हुने भयो नि त, किनभने ऱ्याङ्किङ के अरे इन्डेक्सिङको इस्यु नै भएन। सो त यसै गरी अब यो युआरएललाई चाहिँ तपाईँहरूले नयाँ पोस्ट गरेको युआरएललाई चाहिँ यहाँ कपी गर्नु, यहाँ पेस्ट गर्नु, अनि पेस्ट गरेपछि यहाँ ब्ल्याक कलर टाइपको आएको छ भने चाहिँ सिम्पली तपाईँहरूले चाहिँ रिक्वेस्ट इन्डेक्सिङ भनेर बटन हुन्छ हो, त्यसमा क्लिक गर्नु है। म यो ब्लग मैले नो इन्डेक्स हालेँ जस्तो लाग्छ, म हेरिहेर्छु ल कस्तो देखिन्छ, म तपाईँहरूलाई देखाउनको लागि मात्रै हो। ओके, यो नि इन्डेक्स भइसकेको रहेछ। सो त्यस्तो इन्डेक्स नभएको केही यसमा छँदै छैन। सो भन्नुको मतलब यो हरियो हुँदैन, यसलाई चाहिँ हरियो छैन भने चाहिँ सिम्पली रिक्वेस्ट इन्डेक्सिङ गरिदिने। त्यति गरेपछि लगभग हाम्रो काम हुन्छ। अनि त्यो लिङ्कलाई चाहिँ सोसियल मिडियाहरूमा चाहिँ एकदमै प्रमोट गर्नु है। त्यो गऱ्यो भने चाहिँ के हुन्छ भन्दा हाम्रो वेबसाइटमा क्रलर नआए पनि गुगलको क्रलरहरू चाहिँ फेसबुकको, इन्स्टाग्रामको हुन्छ नि, मल्टिपल के अरे साइटहरूको क्रलरमा गइरहेको हुन्छ क्या। सो त्यसो गर्दाखेरि अझै राम्रो भयो नि त, किनभने हाम्रो ऱ्याङ्किङ नै इम्प्रुभ हुने भयो, किनकि इन्डेक्सिङको स्टेप नै कम्प्लिट भएपछि त अब we have to like focus on ranking only नि त। फेरि इन्डेक्सिङको एकदमै इस्यु छ कि तपाईँहरूले पछि अब काम गर्दै गएपछि एजेन्सीहरूको वेबसाइट हेर्न थालेपछि like there will be 40,000 50,000 युआरएलहरू क्या, त्यहाँनिर अब 10,000 20,000 वटा के अरे हाम्रो यो लिङ्कहरू इन्डेक्स नै भएको हुँदैन क्या। सो त्यति बेला इस्यु हुन्छ, तर अब त्यो ठुलो इस्युको लागि there are multiple other option. तर अहिले इनिसियली चाहिँ तपाईँहरूले बेसिक फोकस गर्दाखेरि चाहिँ ट्राई टु लाइक हुन्छ नि इन्डेक्स your all URL है। सो युआरएलको कुरा पनि भयो, अनि site map sorry indexing and क्रलिङको पनि भयो। अब साइट म्यापको कुरा गरौँ है। अस्ति मैले कुरा गरेको थिएँ, तपाईँहरूले चाहिँ आफ्नो वेबसाइट चाहिँ बनाइसकेपछि सिम्पली आफ्नो वेबसाइटको नाम लेख्नु, आफ्नो वेबसाइटको नाम लेखेपछि साइट म्याप, यो फेरि ऱ्याङ्क म्याथ इन्स्टल गरेपछि है, मैले अस्ति रुल पनि भनेको थिएँ, ऱ्याङ्क म्याथ साइट बनाउने, ऱ्याङ्क म्याथ इन्स्टल गर्ने, त्यसपछि आफ्नो वेबसाइटको साइटमा sitemap_index.xml भनेर सर्च यो के अरे एक्सटेन्सन राखेपछि यो एक्सटेन्सनमा यतै पेस्ट गरेर देखाउँछु है। ओके, यो एक्सटेन्सन राखेपछि अब के भयो त, गुगलको क्रलर आउँछ, यहीँबाट उसले सबै कुरा भेट्ने भयो क्या। कति इजी भयो नि त उसलाई, मतलब यसको के अरे ओभरअल हेर्नको लागि। सो हामीले चाहिँ यही कुरा इजी बनाउन खोजेको हो। तपाईँहरूले चाहिँ वेबसाइट बनाएपछि यो कुरालाई चाहिँ एकदमै प्राइम फोकस गर्नु है। यो साइट म्यापको इस्युजहरू पनि मान्छेहरूको धेरै आइरहेको हुन्छ क्या। सो हामीले यो अल्टिमेट गर्न खोजेको चाहिँ गुगलको लेट्स चाहिँ क्रलर आयो होइन, हाम्रो वेबसाइटमा भिजिट गर्यो, अनि वेबसाइटमा भिजिट गरेपछि उसले एक्सप्लोर गर्न थाल्छ क्या, एभ्री लिङ्कहरू, every internal link, external लिङ्कहरू explore गर्न थाल्छ। एक्सप्लोर गर्दै जाँदा तपाईँहरूले चाहिँ कुनै एउटा पेजलाई चाहिँ यहाँबाट सेपरेट पार्नुभयो है भने त उसलाई गाह्रो भयो नि त, यहाँबाट यहाँ जम्प गर्ने कुनै एउटा केही मिडियम त चाहियो नि त। सो हामीले त्यही ओभरअल आर्किटेक्चर दिनकै लागि चाहिँ साइट म्याप भनेर बनाएको है। अब साइट म्याप बनाउन चाहिँ एकदमै झ्याउ काम हो, तर अस्ति हामीले ऱ्याङ्क म्याथ प्लगइन हेऱ्यौँ नि, त्यो इन्स्टल गर्ने बित्तिकै अटोमेटिक उसैले बनाइदिन्छ है, हामीले केही गर्नै पर्दैन। अब तपाईँहरूले पछि काम गर्दै गएपछि चाहिँ यहाँनिर अहिले चाहिँ हाम्रो पोस्ट, पेज र क्याटेगोरी मात्रै छ नि त, किनभने हाम्रो यो क्यालकुलेटरको वेबसाइट हो प्लस ब्लग लेख्नेवाला वेबसाइट हो, त्यही भएर यो धेरै साइट म्यापहरू छैन। तर पछि गएर चाहिँ अब तपाईँहरूले एभ्री इन्डिभिजुअलको लागि बनाउनुपर्छ। अब जस्तै रिसोर्सेसको लागि बेग्लै साइट म्याप बनाउनुपर्छ, अनि यसरी नै प्रोडक्ट पेजको लागि बेग्लै बेग्लै साइट म्याप बनाउनुपर्छ है। त्यो it depends on like what kind of website are you working on भन्ने कुराले पनि डिपेन्ड गर्छ है। सो साइट म्यापहरूको कुरा यति नै थियो। हामीले अब अलिकति हेरौँ युट्युब एसियोलाई पनि हेरौँ है। युट्युब एसियो पनि अहिलेको एकदमै ट्रेन्डिङ छ होइन। ओके, युट्युबको लागि चाहिँ हिजो मैले एउटा एक्सटेन्सन डाउनलोड गर्नु भनेको थिएँ, सबैले गर्नुभयो होला है, भिडआइक्यू भन्ने। ओके, उता गयो।
भिड आइक्यू यहाँ छ। ल, भिड आइक्यू अलरेडी चलिसकेको छ है मेरोमा चाहिँ। यहाँनिर अलिकति लोड हुन टाइम लिए जस्तो छ। यहाँ देखाइरहेछ गीत, यो म्युजिकको कति लाइक कसरी ट्रेन्ड भइरहेछ भनेर देखाइरहेछ है। ओके, मैले ल let's चाहिँ यसको खोलेँ होइन, नेटफ्लिक्सको यो स्क्विड गेमको सिजन 2को लाइक यो खोलेँ। अब यहाँनिर चाहिँ के गरेको छ त? हामीले त भिडियो हेर्ने भन्दाखेरि नि यहाँ डिस्क्रिप्सनतिर हेर्ने हो क्या। यिनीहरूले युज गरेका कुराहरू त हामीलाई एसिओको लागि त यो म्याटर गर्ने हो नि त। यो कुराहरूले एकदमै इम्प्याक्ट पार्छ नि त। सो यो कुराहरूलाई हेर्ने हो क्या। अब यहाँनिर उनीहरूको त अलरेडी नै ऱ्याङ्कवालै मतलब हुन्छ नि, यिनीहरूको त रिकमेन्डेसनबाट चल्ने हो। त्यही भएर यो चाहिँ आइडल नहोला, हामी अरू नै केही कुरा हेरौँ ल। How to optimize LinkedIn profile Windows 10 for gaming, ल हेरौँ है। यहाँनिर हेरौँ है त। यो भनेको चाहिँ यसले how टुवाला कुरामा ऱ्याङ्क गरे हो नि त, यसले काम गरेर ऱ्याङ्क भएको, यो रिकमेन्डेसनबाट चलेको होइन है। युजर्सहरूको इन्टेन्ट के थियो भन्दाखेरि optimizing Windows 10 for gaming, Windows 10मा चाहिँ गेमिङ कसरी चलाउने भन्ने मान्छेहरूको कन्सर्न थियो, उसले चाहिँ त्यो सेटिस्फाई गरे है। अब भिडियोको कन्टेन्ट त अभियसली बवाल हुनु नै पर्यो होइन। अनि त्यसपछि यहाँनिर यो डिस्क्रिप्सन्सहरूमा पनि उत्तिकै पावर छ है। अब उसको सब्सक्राइबरहरूले गर्दा नै ऱ्याङ्क भयो होला होइन, तर यो यहाँनिर डिस्क्रिप्सन्स अनि यो टाइटल यो धेरै कुराले फरक पारेको छ। यहाँनिर अपडेटेड भनेर पनि लेखाएको छ, जुलाई 4, 2023मा बनाएको, तर यहाँनिर अपडेटेड भनेर लेखाएको छ कि। यहाँ कतिजनाले लाइक 2024 भनेर पनि लेख्छन् होइन, एभ्री इयर चेन्ज पनि गरिदिन्छन् होइन। सो यो चाहिँ आफ्नो आफ्नो स्ट्राटेजी हो। अब उसको लिएर बेटर पर्फर्म पनि राम्रो गरिरहेछ भने त अभियसली। अब यहाँ हेर्नु नि, उसले यो मान्छेले के गरे, भिडियो पब्लिस भएको कति वर्ष अगाडि हो हेर्नु त, 2 वर्ष अगाडि पब्लिस भएको हो नि त होइन। तर यसले चाहिँ फ्रेसनेस मेन्टेन गरिरहेछ क्या। फ्रेसनेस कसरी मेन्टेन गरिरहेछ? How to optimize Windows 10 for gaming and performance in 2024। मतलब उसले पुरानो भिडियो होइन क्या यो, उसले त्यो सिग्नल दिन खोजिरहेछ क्या। मतलब युट्युबलाई पनि, युट्युब गुगल पछि सबसे पावरफुल, मतलब पावरफुल त नभनौँ, लाइक गुगल पछि अर्को एनदर पपुलर सर्च इन्जिन भनेको चाहिँ युट्युब हो है। उनीहरूको लगभग लगभग लाइक हुन्छ नि मेकानिजम एउटै छ, अनि कति कुरामा चाहिँ डिफ्रेन्ट नै छ। तर लाइक तपाईँहरूले युट्युब गुगल सिकेपछि लाइक युट्युबको नै अभियसली सिक्नु नै पर्छ है, किनभने लाइक अर्गनाइजेसनहरूमा युट्युबको एसिओ चाहिन्छ चाहिन्छ है। सो मैले त्यही कुराको लागि चाहिँ यो देखाइरहेको हो। यहाँनिर 2 वर्ष अगाडि भिडियो हालेको छ, तर उसले के गरिरहेछ त यहाँ 2024 भनेर फ्रेसनेस मेन्टेन गरिरहेछ है। सो अब यसमा त्यो बाहेक पनि के के गरिरहेछ एकचोटि हेरौँ न त। यहाँनिर हेर्नु त, यसले डिटेलली लेखाएको छ नि, this video will teach you how to tweak, optimize and speed up, सबै यहाँ एकदम राम्रोसँग डिस्क्रिप्सन दिइरहेछ क्या। सो हामीले पनि अब यसलाई हेर्नु पऱ्यो है। सुरुमा टाइटल हेर्छौँ, अनि यहाँनिर त उसले यहाँनिर प्रमोट गरिरहेछ, यसलाई इग्नोर पनि गर्न सक्यो। तर तपाईँहरूले अर्गनाइजेसन गर्दाखेरि चाहिँ, कुनै पनि कम्पनीको गर्दाखेरि चाहिँ यो कुराहरू पनि राख्नुपर्छ है। अनि त्यसपछि चाहिँ यो मेन फोकस हो क्या हाम्रो, कन्टेन्ट त यहाँ पनि चाहिँदो रहेछ नि त। यसले पनि युट्युबलाई भनिरहेछ क्या यो भिडियो चाहिँ कस्तो खालके हो त। उसले यहाँ सबटाइटल पढ्दैन, युट्युबले सबटाइटल आफै पढ्न सक्छ होइन। त्यो बाहेक पनि यहाँनिर डिस्क्रिप्सन्सले पनि बुझाइरहेछ क्या। अब कति नेपाली भिडियोहरू होला, अरू नेपाली च्यानलहरूको लागि तपाईँहरूले अप्टिमाइज गरिरहनु भएको होला होइन। सो यो कुरालाई चाहिँ युट्युबलाई क्लियरली हामी डिस्क्रिप्सन्स दिन्छौँ क्या, so that it will be easy होइन। अब त्यो बाहेक अर्को कुरा के आउँछ भन्दाखेरि युट्युबको ट्यागहरू आउँछ है। ट्यागहरू पनि एकदमै इम्पोर्टेन्ट हो, ट्यागले पनि ऱ्याङ्किङ गर्नमा अभियसली हेल्प गर्छ है। सो अब ट्याग, यो युट्युब भिडियोको ट्याग कसरी निकाल्ने त होइन, यहीँ देखाउँथ्यो यसले, यो प्लगइन सरी एक्सटेन्सनले किन देखाएन होइन, I don't know paid बनायो कि यिनीहरूले के गर्यो। यहाँनिर हेर्नु त, यो एक्सटेन्सनको पनि ब्रिफ ओभरभ्यू हेरौँ है। तपाईँहरूलाई अर्काको युट्युबको च्यानलको भ्युज कस्तो चलिरहेछ भनेर नि पुरै डिटेल दिइरहेछ नि यहाँनिर होइन, पुरै इन्फर्मेसन दिइरहेछ। अनि उसको टाइटल कसरी चेन्ज गर्यो भनेर नि इन्फर्मेसन दिइरहेछ है। How to optimize Windows 10 for gaming and performance in 2023 भनेर लेखेको रहेछ होइन, पहिला सुरुमा ओरिजिनल। त्यसपछि उसले भर्खर अपडेट गरेर रहेछ, भर्खर भन्नाले नि 2 महिना 3 गते अपडेट गरेर रहेछ। के भनेर अपडेट गर्यो त? How to optimize Windows 10 for gaming and performance in 2024। यो इन्फर्मेसन मतलब हाम्रो कम्पिटिटरको लाइक हुन्छ नि के कुरामा उसले युट्युब भिडियोमा इम्प्रोभाइज गरिरहेछ भनेर नि हेर्न मिल्छ है। यो चाहिँ हिस्टोरिकल डेटा देखायो क्या उसले। यसरी नै तपाईँहरूलाई थम्बनेलको पनि डिटेल देखाउँछ है। कुनै पनि लाइक हुन्छ नि थम्बनेल चेन्ज गरेको छ अरे कुनै एउटा, let's चाहिँ यिनीहरूले त कसैले चेन्ज नै गरेको छैन जस्तो छ होइन। यो हेरौँ, यसले चेन्ज गरेको छ कि हेरौँ है।
लोड हुन टाइम लिइरहेछ। सो त्यही हो, युट्युबको टाइटल जसरी देखायो नि एक्ज्याक्टली सेम त्यसरी नै देखाउँछ है। त्यस्तो गाह्रो नपर्ला तपाईँहरूलाई त्यो अब्जर्भ गर्नु। तपाईँहरूले आफ्नै हुन्छ नि कम्प्युटरमा पनि हालेर हेर्नु यो कुरालाई। अनि अब यसको ट्याग निकाल्नुपर्छ है। ट्याग भनेको चाहिँ यहाँ देखाउँदैन, तर यहाँ हामीले युट्युब भिडियो अपलोड गर्दाखेरि चाहिँ तपाईँहरूले अब योभन्दा अगाडि युट्युब च्यानल बनाउनु भएको छ अरू युट्युबको लागि कुनै पनि भिडियो अपलोड गर्नु भएको छ भने तल ट्याग भनेर अप्सन दिएको हुन्छ है। सो अब ट्याग चाहिँ ऱ्यान्डमली राख्ने त भन्ने पनि कुरा आउँछ होइन। कति बेला काम पनि गर्छ तर धेरै टाइम चाहिँ काम गर्दैन क्या ट्यागहरू चाहिँ। लाइक हामीले एसियो अप्टिमाइज ट्याग नै हाल्यो भने चाहिँ लाइक चान्सेस अझै धेरै भयो नि त युट्युबमा पनि ऱ्याङ्क गर्ने। सो त्यसको लागि चाहिँ सिम्पली युट्युबमा जानु, YouTube video tag check or tag extractor भनेर सर्च गर्नु होइन। कुनै पनि मल्टिपल टाइप अफ वेबसाइटहरू छ, सबैले काम गर्छ अलमोस्ट। अनि तपाईँको युट्युबको यो लिङ्क छ नि, यसलाई कपी गर्नु, कपी गरेर यसमा पेस्ट गरिदिनु है। यहाँ आइसक्यो नि, ऊ युट्युबको ट्यागमा चाहिँ उसले यो यो कुराहरू युज गरेर रहेछ क्या। अब यो एउटा भिडियोको भयो होइन। अब म के गर्छु, म अर्को भिडियोको पनि ट्यागहरू निकाल्छु क्या। ओके, उसले के के भनेर ट्याग युज गरे, यो यही युज गरे हामीले भर्खरै। ओके, यो हेरौँ कोड लाइफवालाको। अब यसको पनि हामी ट्याग निकाल्छौँ। सो हामीलाई दुइटैको लागि कम्पेयर गर्न इजी हुने भयो नि त होइन। डाइरेक्ट पेस्ट हानिदिन्छु म यतैपट्टि, यसलाई कपी गरेर यता पेस्ट हानिदिन्छु। कुन लिङ्कमा चलिरहेको थियो नि अब बिर्सेँ मैले, यसलाई यसरी नै खोलिदिन्छु। ओके, अब तपाईँहरूले, मैले त अहिले दुइटाको लागि मात्रै गरेको छु तपाईँहरूलाई जस्ट इक्जाम्पल दिनको लागि। तपाईँहरूले कुनै पनि एउटा क्वेरीमा अरू कुनै पनि केही कुरामा चाहिँ युट्युबको भिडियो अप्टिमाइज गर्न थाल्नु आँट्नु लाग्नु भएको छ भने चाहिँ सबैको टाइटलहरूको डिटेल निकाल्नु है, सबैको टाइटलको डिटेल निकाल्नु, सबैको डिस्क्रिप्सन्सको डिटेल निकाल्नु होइन। अनि 10वटा अरू 15वटा वेबसाइटको निकाल्नु, किनभने मेनली त यहाँ 10-15वटै ऱ्याङ्क गरे हुन्छ नि त। यो लोड हुनु इन्फिनिटी लोड हुन्छ यिनीहरूको। लेट्स चाहिँ 10वटाको निकाल्नु भयो होइन, अनि 10वटाकै ट्यागहरू पनि निकाल्नु क्या, यसरी नै ट्यागहरू निकाल्नु, किनकि यो ट्यागहरू चाहिँ ऱ्याङ्क भइरहेछ क्या। ट्यागहरूले पनि एकदमै हेल्प गरिरहेको हुन्छ। अनि यो ट्यागहरूले गर्दाखेरि नि हुन्छ नि ऱ्याङ्किङमा हेल्प हुन्छ। सो that अब दुइटैको हामीलाई ट्याग थाहा भयो नि त, उनीहरूले के के युज गरेको छ भनेर। सो यही दुइटै ट्यागहरू युज गरेर चाहिँ हामी अनि हाम्रो यो कन्टेन्टलाई चाहिँ अप्टिमाइज गर्न थाल्छौँ है। अब कतिवटा कन्डिसनमा चाहिँ ट्यागहरू पनि भेटिँदैन होइन, ट्यागहरू भेटिँदैन नि त। सो त्यो बेला चाहिँ एउटा टुल छ, त्यो सिम्पल टुल हो तर it's very helpful है। keywordintent.io भन्ने वेबसाइट छ, त्यसमा जानु। अनि यहाँनिर युट्युब अटो कम्प्लिट भन्ने छ नि होइन, यसमा गएर चाहिँ हाम्रो अघिको क्वेरी के थियो, how to optimize Windows 10 होइन, यो थियो नि त, विन्डोज 10 फर गेमिङ भनेरै राख्थ्यौँ न त अहिलेको लागि। हामी सिम्पली यसलाई पेस्ट गरिदिन्छौँ। अब यहाँ हेर्नु न, ट्यागहरू उसले अटोमेटिकली दियो क्या, गेमिङ रेडिट भनेर पनि लेखाएको रहेछ, गेमिङ एन्ड पर्फर्मेन्स भनेर पनि लेखाएको रहेछ, अनि how to optimize Windows 10 for gaming पनि लेखाएको रहेछ। अब यहाँ मल्टिपल भेरिएसन, यो चाहिँ युजरहरूले एक्ज्याक्टली सर्च गरेको कुरा हो है, एक्ज्याक्टली कसरी सर्च गरेको छ त्यो कुराहरू हो। यो सबै कुराहरूलाई तपाईँहरूले ट्यागमा पनि युज गर्न मिल्यो, प्लस टाइटलको लागि पनि युज गर्न मिल्यो है। अघिसम्म मलाई यहाँनिर हेर्दाखेरि यिनीहरूको चाहिँ अब ऱ्याङ्क गर्न गाह्रो होला, किन भन्दाखेरि सब्सक्राइबरको रेसियो एकदमै राम्रो छ नि त यिनीहरूको। यहाँनिर कम्पिटिसन पनि देखाउँछ, हामी कम्पिटिसन पनि हेर्छौँ। लोड हुन टाइम लागिरहेछ है एकैछिन। यो च्यानलहरूको डिस्क्रिप्सन दिइरहेछ, कुन चाहिँ कसरी लाइक कुन चाहिँ च्यानल ऱ्याङ्क गरिरहेछ, अनि उनीहरूको सबै मेट्रिक्सहरू देखाइरहेछ। यहाँनिर जे होस् तपाईँहरूलाई कम्पिटिसन लेभल अफ कम्पिटिसन पनि देखाउँछ है। लेभल अफ कम्पिटिसन हेर्दाखेरि यो एकदमै कम्पिटेटिभ किवर्डहरू हो क्या, यो लङ टेल किवर्ड होइन नि त, यो सर्ट टेल किवर्ड हो क्या। हामीले चाहिँ जहिले पनि लङ टेल किवर्ड फोकस गर्छौँ इनिसियली चाहिँ। तपाईँहरूले अब पछि काम गर्न जाने युट्युब च्यानलको चाहिँ 5 मिलियन सब्सक्राइबर अलरेडी छ भने त्यति बेला कन्टेक्स्ट बेग्लै होला, तर हामीले अहिले इनिसियली सोच्दाखेरि चाहिँ लाइक हुन्छ नि वेबसाइटको चाहिँ लेट्स चाहिँ एकदमै सब्सक्राइबर रेसियो कम छ भने चाहिँ हामी के गर्छौँ, डाइरेक्टली लङ टेल किवर्डलाई फोकस गर्छौँ क्या। गेमिङ मात्रै भनेको थियो, अब मल्टिपल भेरिएसनहरू देखियो नि त, गेमिङ एन्ड पर्फर्मेन्स भनेर देखियो होइन, अनि विन्डोज 10 फर गेमिङ मात्रै भनेर पनि लेखाएको रहेछ, अनि विन्डोज 10 ल्यापटप फर गेमिङ अझै निस ड्रिभन हुँदै पनि गइरहेछ है। सो तपाईँहरूले रादर देन यो फोकस गर्नुभन्दा त अरू अझै मल्टिपल भेरिएसनहरू देखियो नि त। अब के गर्छु म, सिम्पली एउटा टाइटल कुनै पनि उठाउँछु अनि त्यसको त्यो रिलेट नै म भिडियो बनाउँछु, हाल्छु। अनि यसको लागि let's say monthly, यहाँ हेर्नु त कम्पिटिसनको रेसियो देखायो नि अहिले, हाई छ अरे है कम्पिटिसन, अनि भोल्युम चाहिँ ठिकठाक रहेछ।
मतलब मान्छेहरूले सर्च चाहिँ ठिकठाक नै गर्दा रहेछन्, तर यसकोमा चाहिँ एकदमै हाई कम्पिटिसन छ अरे है। अब यो कुरा हेर्छौँ। अनि अब त्यसपछि यहाँनिर मलाई लेट्स चाहिँ यो चाहिँ इजी रहेछ अरे क्या ऱ्याङ्क गर्नको लागि। अनि यसको सर्च भोल्युम चाहिँ योभन्दा खासै कम छैन, लेट्स चाहिँ 10,000 मात्रै कम छ अरे भने अब त्यसमा रिस्क लिनु भन्दाखेरि त यो 100% sure shot type of vibe आयो भने त हामी यसमै काम गर्छौँ नि होइन। किन लाइक हाम्रो रिसोर्सेस अर टाइम किन यसमा कन्ज्युम गर्ने त, म त यसमा गर्छु अरू यसमा गर्छु होइन। सो यो कुराहरूलाई चाहिँ तपाईँहरूले फोकस गर्नु है। यो सिम्पल, एकदमै सिम्पल टुल छ, तर यो टुल वाइल्ड पपुलर टुल हो। एसइओजहरूले, युट्युब एसइओजहरूले युज गर्ने चाहिँ यसलाई पनि हेर्नु होला। अनि अब तपाईँले चाहिँ लेट्स चाहिँ टार्गेट गरेको कन्ट्री चाहिँ युएस छ अरे होइन। अनि युएस छ भने त यो अहिले मलाई नेपालको रिजल्टहरू देखाइरहेको होला यसले होइन। How to भनेर सर्च गर्ने बित्तिकै यहाँ देखाइरहेको छ है, deactivate Facebook account, how to lock Facebook profile, यो सबै नेपालीहरूले मोस्टली सर्च गर्ने कुराहरू चाहिँ युट्युबमा यो यो रहेछ अरे क्या। नेपालकै लोकेसन लाग्यो होला है, म एकचोटि पनि चेक चाहिँ हान्छु। यसमा भिपिएन छ, म भिपिएनबाट पनि हेर्छु एकचोटि। सो तपाईँहरूलाई चाहिँ कहाँको युजरहरूको सर्च प्याटर्न अन्डरस्ट्यान्ड गर्न मन छ होइन, त्यहीँको चाहिँ भिपिएन लोकेसन राख्दाखेरि नि हुन्छ है। भिपिएन चाहिँ यो जेनमेड भिपिएन भन्ने छ, तपाईँहरूले सिम्पली गुगलमा गएर जेनमेड भिपिएन भनेर सर्च गर्नुभयो भने एक्सटेन्सन आउँछ होइन, त्यो एक्सटेन्सन डाउनलोड गर्दाखेरि हुन्छ है। मैले पनि यहीँबाट डाउनलोड गरेँ हो। ओके, म यहाँनिर अब के गर्छु, how to download छ अरे होइन एउटा भिडियो। यहाँनिर अब अमेरिकाको मान्छेहरूले के भनेर मोस्टली सर्च गर्दो रहेछ युट्युबमा हेर्नु न, how to भनेर सर्च गर्दाखेरि चाहिँ how to download a YouTube video, how to download songs on Spotify, multiple भेरिएसन्सहरू छ नि त होइन। अब यसरी नै युएसको लागि टार्गेट गर्दै हुन्छ भने चाहिँ तपाईँको लाइक हुन्छ नि प्याटर्न पनि युएसकै मान्छेको जस्तो हुनु पऱ्यो क्या। अब यसो गर्दाखेरि तपाईँलाई अन्डरस्ट्यान्ड भयो नि त what they are looking for, अनि तपाईँहरूले चाहिँ अझै भेरिएसन पनि पाउनुभयो। यहाँनिर how to download a YouTube video भनेर मान्छेले सर्च गर्दाखेरि यही कुरालाई कस्तो कति कति हुन्छ नि, कुन वेमा चाहिँ सर्च गरेको छ, like how to download a YouTube video भनेर सर्च गर्ने मान्छे धेरै होला, तर लाइक यो पनि त कम त होइन नि त। तपाईँहरूले यो भिडियोमा लाइक कम्पिटेटिभ किवर्डमा काम गर्नुभन्दा यो लङ टेलहरूमा इजी होला होइन, बरु हामी तिनवटा लङ टेलमा काम गरिदिउँला, योभन्दा धेरै भ्युज ल्याउँला। सो यो तरिकाले पनि सोच्नु पऱ्यो है। भन्नुको मतलब चाहिँ त्यही, यो चाहिँ लाइक युट्युबको अटो सजेसन हो है, यसरी नै काम गर्छ यसले चाहिँ। यो कुराहरूलाई चाहिँ तपाईँहरूले मैले भने जस्तै टाइटलमा पनि राख्ने अनि ट्याग पनि युज गर्ने, ट्यागमा पनि राख्ने। ट्यागमा युज गर्दाखेरि चाहिँ सिम्पली सबै कपी गर्ने होइन, यसले चाहिँ कमाले सेपरेट गर्नु होला, गुगल डक्समा लगेर पेस्ट गर्नु, अनि सिम्पली यसलाई चाहिँ कमाले हुन्छ नि सेपरेट गर्नु अनि हाल्नु। अनि अर्को एउटा मेन भनेको चाहिँ युट्युबको थम्बनेल हो है। युट्युबकोमा एउटा भिडियो प्ले गर्छु है त, कहाँ खोलेको थिएँ युट्युब। ओके, अब यहाँ हेर्नु न, यो थम्बनेलले पनि धेरै फरक पारेको छ नि त होइन। अब यो चाहिँ डिजाइनिङतिरको पनि कुरा आउँछ होइन, तर बेसिकवाला थम्बनेलहरू त यो यसबाटै पनि हामी बनाउन सकिन्छ है। यसले पनि अट्र्याक्ट गर्नु पऱ्यो क्या। फेरि अर्को एउटा प्रब्लम चाहिँ के छ भने तपाईँहरूले ल let's चाहिँ एउटा राम्रो यहाँ थम्बनेल बनाउनु भयो होइन, क्लिक गरौँ गरौँ लाग्ने एउटा थम्बनेल बनाउनु भयो, तर त्यो थम्बनेलले चाहिँ मिसगाइड गरिरहेछ भनेर युट्युबले इफ थाहा पायो भने चाहिँ फेरि उडाइदिन्छ है भिडियो। यो मसँग पनि धेरैचोटि भइसकेको छ होइन। सो अलिकति रेस्पोन्सिबली चाहिँ बनाउनु होला, बनाउँदा बनाउँदै फेरि त्यो नेपालको युट्युब पत्रकारहरू जस्तोवाला चाहिँ नबनाउनु होइन, like try to make idol क्या हुन्छ नि, लजिकलवाला बनाउनु। सो त्यसो गर्दाखेरि त्यसमा चाहिँ प्रब्लम आउँदैन। अनि युट्युबमा भिडियो बनाउने चाहिँ कस्तो खालके भन्दाखेरि यो फ्रीमा डाउनलोड गर्ने कन्टेन्टहरू कसरी हेर्ने भन्नेवाला नबनाउनु, फ्रीमा एप्सहरू कसरी डाउनलोड गर्नेवाला भन्ने बनायो भने नि उडाइदिन्छ। सो युट्युबको गाइडलाइन्सभित्र बसेरै युट्युबको भिडियोहरू बनाउनु है। अनि प्लस हामी अब के गर्न सक्यो भन्दाखेरि युट्युबबाट पनि हामीले चाहिँ ट्राफिकलाई ड्राइभ गर्न सक्यो है। अब तपाईँले केही निस सोच्नु भएको छ, म यो टाइपको वेबसाइट बनाउँछु भनेर सोच्नु भएको छ भने चाहिँ युट्युब च्यानल पनि त्यस्तै खालको बनाइदिनु क्या। अब त्यसपछि दुइटै सिङ्क गर्न सक्यो नि त, एउटा सर्ट अफ इकोसिस्टम नै बन्यो होइन। इकोसिस्टम बनेपछि लाइक तपाईँले यहाँबाट पनि प्रमोट गर्न सक्नुभयो आफ्नो वेबसाइटहरूलाई। मान्छेहरूले लाइक त्यसरी नै प्रमोट गरिरहेको हुन्छ क्या, कतिले हुन्छ नि उता ऱ्याङ्क नभए पनि यता युट्युबबाट नै, युट्युबमा ऱ्याङ्क गर्न इजी छ, उनीहरूले चाहिँ सिम्पली युट्युबमै ऱ्याङ्क गरिदिन्छन् अनि आफ्नो ट्राफिकलाई चाहिँ उता पठाइरहेको हुन्छन् क्या। अब मल्टिपल वेजहरू छ, त्यो तपाईँहरूले आफै फिगर आउट गरिहाल्नुहुन्छ पढ्दै पढ्दै गएपछि। अनि यो च्यानलहरूको नाम छ नि होइन, यो च्यानलहरूको जे जे नाम छ, अस्ति मैले इएमडी एक्ज्याक्ट म्याच डोमेन भनेर भनेको थिएँ नि, कुनै पनि किवर्ड छ भने हामी त्यही किवर्डकै नामको डोमेन लिइदिने, सो that हामीलाई नै अथोरिटी दियोस् भन्ने कुरा गरेको थिएँ नि त। सो यहाँ पनि त्यही हो है, तपाईँहरूले यहाँ optimizing Windows 10 for gaming छ भने तपाईँहरूले के अरे च्यानलको नाम पनि त्यस्तै त्यस्तै खालको बनाउँदा हुन्छ है। अब के हुनसक्छ, any any type of channel बनाउन सक्नुभयो भने त यो किवर्ड चाहिँ यही लाइक युज गर्न सक्नुभयो भने अझै बेटर है। यसले पनि इएमडीलाई चाहिँ ट्रिगर गर्छ क्या। यो हुँदाखेरि चाहिँ के बुझ्यो अब युट्युबले भन्दाखेरि, ओके, स्पेसिफिक यो मान्छेको च्यानललाई विन्डोज 10 फर गेमिङ छ, नाम नै यही छ, प्लस उसले कन्टेन्ट पनि त्यसैमा हालेको छ, कन्टेन्ट पनि हाई क्वालिटी छ, अनि उसको त निस नै यही रहेछ भन्ने बुझ्छ क्या। मतलब तपाईँलाई चाहिँ त्यो डोमेनको चाहिँ अथोरिटी दिन्छ क्या, त्यो ओभरअल क्याटेगोरीको चाहिँ यो मान्छे चाहिँ लाइक हुन्छ नि अथोरिटेटिभ छ भन्ने साइन दिन्छ है। सो त्यो साइन हुन्छ नि, सेन्स अफ लाइक त्यो सिग्नल दिनको लागि चाहिँ तपाईँहरूले